चाहियो।
त्यसपछि तपाईँलाई देखाउनु यस्तो उमा चाहिन्न?
त्यो पर्दैन।
ए।
तपाईँलाई यो लाइसेन्स बोक्नको लागि चाहिँ
सहज हुने, त्यो अर्को सहज हुने, यसलाई खासै उ गर्नुहुने।
तपाईँलाई चाहिँ यो बिल।
हो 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 माले हो। आची सबै खुट्टा आज सफर भइसक्यो यार। बाटो भोसडी मादर चोदरले बनान्नन्। बाटो चाहिँ एकदमै दर्दनाक छ गाइस। माथि ढुङ्गा खस्या, ठाउँ ठाउँमा पुरा रुखसुख ढल्या छ, माथि ढुङ्गा खस्या, रिस्क एकदम छ क्या। झन् आज घाम लाग्यो भन्नु न, अर्जुन त बर्खा त लास्ट रिस्क छ नि त बाटो। कस्तो लागिरह त? यसलाई लास्टै गाह्रो भयो यो बाइकमा। सही हो guys. Good morning guys, new day with new भ्लगमा सबलाई स्वागत छ। सबजना सन्चै आरामै हुनुहुन्छ, म पनि एकदमै आरामै छु। अहिले चाहिँ बिहान नै रेडी भएर हामी चाहिँ जाँदैछौँ अब यता लिबाङ, घरती गाउँ, प्युठान, रोल्पातिर। अनि टक्क रामशरण दाईहरू र उता लाइभको के तिनको नाम पनि ठ्याक्कै आएन, तिनीहरू आउँदैछन् दुईजना। अनि टक्क परि मेडिकलमा भेट हुन्छ अनि हामी त्यहाँदेखि जान्छौँ। अब पानी नपरोस्, सबभन्दा पहाडको बाटो छ, त्यही हो। अहिले टक्क लाएर हामी रोल्पातिर निक्लिसक्यौँ। अब यहाँ त अगाडि रामशरण दाई अगाडि मस्तसित गइरहन्। अब हामी टक्क लाएर जान्छौँ। होलिरी हुँदै मौसम त यस्तो छ, त्यही हो, पानी नपर सबभन्दा, अरू त केही फरक पर्दैन खासै। रेनकोट अलरेडी छ, तर पानी परेपछि पहाडको बाटो पहिरो सोहिरो जान्छ, अफरोड छ क्या, झ्याउ हुन्छ फेरि। यो त पहाडको बाटो अफरोड, अब टक्क पहिरो सोहिरो गएपछि फेरि यही त ज्यानको माया जसलाई पनि हुन्छ। त्यही भएर सकभर पानी नपरोस्, पर्सिदेखि पानी परोस्, केही फरक पर्दैन। फेरि पहिरो पानी परेपछि पहिरो पनि जान्छ, बाटो ब्लक हुन्छ, त्यो एक दिन लाग्ने 2-3 दिन लाग्न सक्छ, टाइम लाग्छ। अनि पहाडको ठाउँमा भन्दा बित्तिकै डोजरहरू जान्न त्यही त हो, समस्या पर्छ गाइस। त्यही हो, अब चाहिँ हामी बिस्तारै जाँदैछौँ। कति 8 बजी लगभग 7:40मा निक्लिसक्यो। अब कहाँ पुग्छ भन्ने कुरो हो। एच एच टक्क लाएर अहिले चाहिँ हामी बिपी चोकमा आएछ। बिपी चोक नै के चोक भन्छ नि यसलाई? ओहो, सही हो गाइस। माया जति जति गर्छु। फाइनली गाइस, अहिले चाहिँ हामी टक्क नास्ता सास्ता खाएर निक्लिसक्यो। अब घोरैबाट चाहिँ हामी निक्लिन्छौँ। टक्क निक्लिसके पछाडि रामशरण दाइहरू आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ सिधै अब जान्छौँ कता भनेपछि यता बाह्रकुने दह हुँदै टक्क लाएर दुई खोली हुँदै अब हामी चाहिँ यता माथि ननिक्लेर यतातिर होली सिधै होली निक्लिन जान्छौँ। अनि यता डुब्रिङतिर काम गर्दै त्यही हो। बाटोमा के के हुन्छ, के कस्तो हुन्छ त्यो त सबै त भन्ने नै छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अझ टक्क लाएर हामी दामोदर चोकमा आइसक्यौँ। यहाँदेखि लेफ्ट साइडतिर लाग्छौँ। सही हो गाइस। दिल कह रहा है। टक्क लाएर अहिले चाहिँ हामी टक्क लखन पार्कमा आइसक्यौँ। यहाँ चाहिँ दामी होटल खुलेको छ अरे। सही हो गाइस, सही हो। पानी सबैभन्दा चाहिँ पानी माथि छ त वेदर हल्का बादल लाग्छ त, हल्का डाँडा पनि भएर होला। यता त घाम लागिरह। सबभन्दा मेन चाहिँ पानी परौँ होइन क्या। अन्त अफरोडमा कम धौ होला। ओहो हो हो गाइस, लखन पार्क। ल फाइनली गाइस, अहिले चाहिँ हामी बाह्रकुने क्षेत्रमा यहाँनिर अगाडि गएपछि बाह्रकुने मन्दिर लाग्छ। रक्षा गर्नु भगवान्। टक्क अगाडि चाहिँ दुईजना राइडरहरू गइसक्यो, राइडर। ए कस्तो लागिरह त? यसलाई लास्टै गाह्रो भयो यो बाइकमा। सही हो गाइस, गायत्री नेसनल। चलाउनलाई चाहिँ एकदम कम्फर्टेबल छ त्यो बाइक, तर पछाडि बस्न चाहिँ एकदम गाह्रो छ क्या। पछाडि आफ्नो बाइक तिनको वेट पनि धेरै छ कि त्योमा स्याम्पल धेरै हाले हान्ने तिनले तान्या हुन्छ पछाडि, गाह्रो छ त्यो बाइकमा चाहिँ। सही हो गाइस, अहिले चाहिँ टक्क लाएर अब जङ्गलमा इन्ट्री हानिसक्यौँ। अब चाहिँ हामी एकछिनमा रोल्पा जिल्लामा प्रवेश पनि गर्छौँ। बिस्तारै जाँदैछौँ। रक्षा गर्नु भगवान्, रक्षा गर्नु होला सबैलाई भन्दै हामी चाहिँ चट्ट लाएर अगाडि बगाले भन्ने ठाउँमा आइसक्यौँ। अगाडि देखिन्छ भ्यू चाहिँ यस्तो दामी देखिरहेको, कुरै छाड्दिनुहोस्। सही हो। यता।
यता तलतिर त यस्तो तरकारी खेती गर्छन् नि, यता होलेरीतिर त तरकारी खेती कस्तो कस्तो टमाटर समाटर हरेक चिजहरूको यस्तो दामी दामी खेती हुन्छ, किनभने सिँचाइ राम्रो चिसो छ कि एकदम पानी पनि बेसी पर्छ उतातिर चाहिँ। अनि तपाईँको गोबी सोबी त आजकल गोबी साग, त्यसपछि आएर काँक्रा, त्यसपछि आएर त्यो के क्याप्सिकमहरू त्यस्तो तमाम हुन्छ नि, पुरै छाडिदिनुहोस्। सही हो। बाटो चाहिँ यहाँ यस्तो दामी छ, अगाडि गएपछि त लभलीवाला बाटो हुन्छ। त्यही गाइज, मेरो भिडियो अन्त्यसम्म हेरिदिनु होला। यदि मेरो च्यानल कोही नयाँ हुन्छ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अब बाँकी भिडियो चाहिँ म हल्का अगाडि गएर देखाउँछु। यस्तो छ गाइज, अहिले नै यस्तो छ बाटो, हिलै हिलो अहिले हुन लाग्यौँ हामी। यस्तो छ, वाइल्ड छ बाटो है फेरि गाइज। त्यही हो, अब यताउति हरियाली हेरेर चाहिँ मन भुल्छ, नत्र बाटो त वाइल्ड यस्तै हो। यहाँ त अझ राम्रो छ, अलि माथि डाँडामा अहिले कस्तो बाटो छ त मैले देखाउने छु तपाईँहरूलाई। हरिबिजोग भन्छ नि, हरिबिजोग हो त्यस्तै छ यतातिर त हालत, निरिक्क लर्केर पुरै छाट्टिने जस्तो। हेर्नु माथि क्या मजाले धान लाग्छ नि यहाँनिर। ए खोला, यस्तो खोला त बाटोमा कति छन् कति।
तपाईँहरू यो छ नि नागरिकता है, होइन? तपाईँले के गर्नु भने मोबाइलमा नागरिक एप डाउनलोड गर्नुहुन्छ। त्यो सिमलाई यस्तो गर्नु न, तपाईँको नागरिकता र बुवाको नागरिकताको फोटो र नागरिकता लिएर जानु होला। त्यो इन्टरनेट बनाइदिनु गर्नु होला। तपाईँहरूलाई एकदम सजिलो हुन्छ, एकदम राम्रो हुन्छ।
नागरिक एप्लाई गर्छ सर?
हजुर।
त्यसलाई फेरि अनलाइन चाहिने होला खोल्नलाई कि चाहिन्न?
अनलाइन चाहियो तपाईँलाई खोल्नको लागि त सुरुमा त अनलाइन चाहियो,
त्यसपछि तपाईँलाई देखाउने यस्तो उमा चाहिन्न?
त्यो पर्दैन।
ए
तपाईँहरूलाई यो लाइसेन्स बोक्नको लागि चाहिँ सहज हुन्छ।
सहज हुने, त्यो अर्को सहज हुने, यसलाई खासै उ गर्नुहुने हो।
तपाईँलाई चाहिँ यो बिल बुक बोक्ने, यो तपाईँले घर लगेर छोडिदिनु भयो होइन, एकदम सजिलो हुन्छ होइन, एकदम सजिलो नै हुन्छ।
त्यो पनि ठिकै हो।
त्यही भएर त नागरिक एप बनाएर
हुन्छ सर, हस्। बाटो अगाडि त खराब छैन नि सर?
बाटो छैन।
हस् हस्, thank you sir. ल गाइस, ट्याक्क चेकिङमा पऱ्यो। अब चाहिँ हामी सर्लक्क अब ल अब हामी रोल्पा जिल्ला अब छोइसक्यो, त्यहीँबाट दुई खोलीबाट नै। अब यो चाहिँ हामी इन्ट्री गरेको चाहिँ रोल्पा जिल्ला, दाङबाट पनि नजिक छ है रोल्पा। छैन लाउरे पनि विचार। ठिक छ ठिक छ। यो ठाउँको नाम के रे? ल फाइनल गाइस, अहिले चाहिँ हामी पेडा भन्ने ठाउँमा आइसक्यो। बाटो चाहिँ वाइल्ड छ के रे, ओहो बाटो पनि वाइल्ड छ। हामी चाहिँ बिस्तारै जाँदैछ। अब के भयो, कस्तो फेरि नगएर मलाई जाम जाम हो। ओहो दाइ गहिरो छ छैन? झरो झरो भाइ। ल गाइज, ओहो ल फाइनल गाइज, अहिले चाहिँ हामी टक्क लाएर होलेरी माथि उक्लिँदैछौँ। बाटो चाहिँ देख्न सक्नुहुन्छ यस्तो वाइल्ड छ यहाँ, बाइकले नताल्ला जस्तो भयो। सबभन्दा नबिग्रियोस् भन्ने छ बाइक चाहिँ। मेरो बाइकको चाहिँ अहिले खासै भर मानिराखेन मैले। यस्तो छ गाइज बाटोभरि। बेसी हिँड्यो भने एउटा टिप्पर हिँड्छ होइन, टिप्परले ध्वस्त पारिदिन्छ बाटो।
हजुर, टिप्पर हुन्छ।
ढुङ्गा कति
पहिला त पक्की रोड थियो, अहिले त टिप्पर रोड सबै।
अलि अलि छ त पिच बाटो। कतिको ढुङ्गा खस्योमा?
यो बाटोमा
कुन बाटो?
यसमा ढुङ्गा कति खस्छ?
ए, ढुङ्गा त
खासै खस्दैन नि? त्यही त ढुङ्गा खस्नु भएन के। ए यहाँदेखि जान लाग्यो त पहिरो। ओहो बाटो त फेरि एक गियरमा पनि तान्दैन यहाँ चाहिँ, धेरै तात्तिको बाइक। टक्क अरू साथीलाई नि भने नि सब्सक्राइब गर्नु है, नबिर्स सब्सक्राइब गर्नु नि।
ए, हुन्छ हुन्छ। हुन्छ।
हेर पवन भ्लग 77 न त @PawanMagar3380 type गरेँ टक्क गरेँ है।
ए, हुन्छ हुन्छ।
ल बाई।
बाई।
ल गाइज एउटा भाइलाई चाहिँ लिप्दै यो, अन्त यो च्यानल चाहिँ सब्सक्राइब गरेर भन्ने लास्टमा। फेरि यसले गोप्रो ढोका त लास्ट गरे आयो। बाइक धेरै हिट भइसक्यो यार। फाइनली गाइज अहिले चाहिँ हामी टक्क लाएर कहाँ आइपुग्यौँ, ठाउँको नाम त हामीलाई एक्ज्याक्ट थाहा छैन। होलेरीभन्दा हल्का तल छ। यहाँ चाहिँ हाम्रो आकाश सर, रामशरण दाई, टक्क लाएर हाम्रो बाइक चाहिँ वाइल यस्तो भए देख्न सक्नुहुन्छ। हल्का विश्राम, मौसम चाहिँ यस्तो दामी छ, एकदमै आरामै छ गाइज। ठिक छ, टक्क लाएर मजा छ है। त्यही हो, हालत त्यस्तो छ, खुट्टाको हालत, बाइकको हालत अप्ठ्यारो छ गाइज। त्यही पनि अब काम त गर्नु पऱ्यो बिस्तारै बिस्तारै। अब हैट बिजोग छ गाइज, बिजोग बाटो झ्याप्प लिकमा हालिदिएको, नत्र भने त फस्यो फेरि। पछाडि लिरिक लिरिक लर्क्याउ छ बाटो यस्तो छ गाइज। एउटा मेडिकल भेट्न के नभने एक घन्टा हिँड्नुपर्छ कि हामी, यस्तो छ हालत। तल चाहिँ दामी सुन्दर देखिरहेको अवस्था, रमणीय ठाउँ हेर्न सक्नुहुन्छ। अगाडि बादलहरू टक्क लाएर सही सही भ्यू मस्त देखिरहेछ। सही गाइज, अगाडि चाहिँ रामशरण दाइहरू पुगिसके। म चाहिँ 10 मिनट जति अब रेस्ट गर्छु होला, किनभने बाइक लास्ट चाहिँ वाइल्ड तातिसक्यो है। भर्खर कार्बोरेटर चेन्ज पनि गरेँ, त्यही पनि ढुकचुक ढुकचुक भइरहेको कि डर लागिरह, आफ्नो बाइकै जाने हो कि नै त्यस्तो डाउट लागिरह आफ्नो बाइकको। ऊ घाँस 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 गरिरह, ए यस्तो हो। हो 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 माले हो, आची सबै खुट्टा जति सफर भइसक्यो यार। बाटो भोसडी मादर चोदरले बनान्नन्, मादर चोदा जति गाली माछीलाई कति गाली गर्ने यार। यस्तो छ देशको हालत गाइज। हेर्नु त फेरि हामी त कहिले काहीँ यस्तो छ, रेगुलरलाई चाहिँ कस्तो हुन्छ। ओहो हट माटो बस्सकै गरिरहेछ त यार। बिजोग छ गाइज, बिजोग। फाइनली गाइज अहिले चाहिँ हामी यो बाटो डुब्रिङ निक्लिँदैछौँ। अब डुब्रिङमा एउटा मेडिकल छ, त्यहाँ चाहिँ जानुपर्ने हुन्छ चक्कलाई काम गर्न। अनि टक्क परेर रामशरण दाइहरू आउँदै हुनुहुन्छ। सही हो, बाटो चाहिँ यस्तो छ है गाइज। अब यो बाटो चाहिँ ओह्रालो छ, अघिको बाटो उकालो उकालो छ, यो बाटो ओह्रालो छ। अब हल्का बाइकलाई चाहिँ मजा आउने भयो। ननै यस्तो अब उकालो छ र ओह्रालो जानु त हल्का ठिकै हुन्छ नि, ओह्राली पनि छ फेरि सम्म पनि छ क्या, त्यस्तो उकालो छ यो बाटो चाहिँ। कहीँ कहीँ हल्का पाहाडको बाटो अलिकति कहीँ कहीँ त उकालो त हुने भयो, तर त्यति साह्रो चाहिँ यसमा उकालो चाहिँ छैन फेरि। त्यही हो गाइज, देख्न सक्नुहुन्छ अवस्था यस्तो छ। हेर्नु कस्तो मजाले तरकारी खेतीको भारी बोकिरहनु भएको। ओहो डिस्टर्ब हुन्छ यो बाटो। यो बाटो चाहिँ टक्क सिमी खुर्सानीहरू बोकिरहनु भएको छ। तरकारी खेती त वाइल्ड हुन्छ नि त फेरि। पाहाडको मान्छेसँग दुःख पनि छ, तर दुःख अनुसार पैसा पनि छ। हरेक चिज गर्नेलाई त पाहाडै राम्रो छ नि त हरेक चिजमा। अब पानीको भयो, हल्का पानीको दुःख हुन्छ र त्यही पनि कहीँ कहीँ पानीको दुःख कतै त सहजै हुन्छ, पानीको त्यति साह्रो दुःख पनि हुन्न। अब गर्न सक्नु पऱ्यो, यति छ। टक्क त्यो घोराइ पनि कति टाढा, यहाँ नजिकै क्या, 20-22 किलोमिटर छैन होला जस्तो लाग्छ मलाई त। बाटो अप्ठ्यारो भएर मात्रै पिच बाटो हुनुपर्छ, अब 1-1.5 घन्टा। के अरे डुब्रिङ भन्ने ठाउँमा आइपुग्नु लाग्यो। अब यहाँदेखि चाहिँ करिब 2-3 किलोमिटर होला। अनि वेदर चाहिँ यस्तो छ, तर कतै कुहिरो लाएर हुस्सो लाएर हेर्नु त कस्तो दामी भ्यू देखिरह है मस्तको। पछाडि रामशरण दाइहरू आउँदै हुनुहुन्छ, म चाहिँ अगाडि बिस्तारै आइरहेको छु। त्यही हो, कस्तो मजा सर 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 बगिरहेको क्या अगाडि हुस्सु, यस्तो दामी भ्यू देखिरह नि गाइस, कुरै छाडिदिनु के। आहा, हल्का घाम पनि लाहा, शीतलो पनि लाहा, हरेक चिज होइन। होइन कस्तो लागिरहेको यहाँ त? तिमी त पहिलोचोटि गयो प्युठान, तिमी त
पहिलोचोटि काममा, पहिलोचोटि।
काममा त पहिलोचोटि। कस्तो लागिरहेको थियो यात्रा?
रमाइलो लागिरहेको छ, एक्साइटेड।
एक्साइटेड हो?
अर्डर कतिको आउँछ, चस्मा लगाएर टक्क अर्डर कतिको आउँछ हाम्रो लाइभ फर्माको।
चस्मा लगाएर क्या पुरै अर्डर त आउँछ लाइफ फर पाहाडमा लाइफ बिना तिम्रो दह्रो बिक्छ।
लाइभ भिडा खाइदिनु होला प्लिज गाइज।
बाइकको हालत यस्तो छ गाइस, टक्कलाई देख्न सक्नुहुन्छ। ए यस्तो छ सही हो गाइस। अहिले हामी अब डुब्रिङ बजारमा ऊ त्यही हो टक्क देखिरहेको गाइस। अब चाहिँ हामी चाहिँ टट्ट लगाएर एकछिन चट्ट लगाएर एकछिन त्यो बसिरहेछौँ। अनि त्यही हो यात्रा चाहिँ यस्तो छ, एकदम रमणीय। खुट्टा वाइल थकाइ भइसक्यो। पुगिन्छ त हामी 8 बजीसम्म पुग्छौँ त हामी उहाँसम्म। सद्द बाटो के भन्छौ? अहिले चाहिँ हामी गाइस टक्क लगाएर डुब्रिङबाट निक्लिसक्यो। अब यहाँबाट सर्लक गयो भने हामी सिधै पुग्छौँ कहाँ भनेपछि होलेरी। बाटो चाहिँ देख्छ यस्तो दामी त, बाटो त खतम छ, तर वरपर भ्यू चाहिँ यस्तो दामी छ नि। लाली गुराँस फुल्ने समय र तपाईँको यो के अरे नामै बिर्सेँ मैले, काफल पाक्ने समय यस्तो हुन्छ नि, फेरि वाइल्ड कुरै छाडिदिनुहोस्। बाटो त फेरि वाइल्ड त्यस्तो के अरे जम्मै। बस्नु बस्नु। मकै खेती राम्रो कि तरकारी खेती?
तरकारी खेती राम्रो।
ए
खेतको तपाईँको उत्पादन हुन्छ, पैसा धेरै हुन्छ, राम्रो हुन्छ।
पैसा पनि राम्रो हुने भएन?
मकैमा कम कमाएपछि दुई थरी पार्टी हो।
हजुर।
मकै अहिले कम हुन्छ हेर्नुहोस्।
अँ
हजुर, त्यो तरकारीको त भर्ने फाइदा हुने हो, धेरै फाइदा भयो।
तरकारी त तरकारीमा धेरै फाइदा भयो। अच्छा,
6 महिना खेती अति राम्रो गरेको छ।
कति छ जग्गा तपाईँको?
जग्गा छ तपाईँको कति 1.5 बिघा चाहिँ छ।
1.5 बिघा छ।
हजुर, तरकारी आधी मका छ।
1.5 बिघामा तरकारी खेती लाउनु भएको? ए
गाई बस्तु पनि मल चाहिन्छ।
ए गाई गोरु पनि छ।
अनि
अनि को कोले हेर्नुहुन्छ तरकारी खेती?
तरकारी छोराहरू छन् दुई भाइ।
ए दुवै छोरा छन्।
हजुर हजुर, होइन त्यो जोत्ने जग्गा हजुर,
ट्र्याक्टर छ कि नै? सानो ट्र्याक्टर? ट्र्याक्टर गोरुले जोत्ने हो, नत्र सानो ट्र्याक्टर हुन्छ नि,
हुन्छ, त्यहाँबाट खर त हुन्छ।
त्यो छैन।
तपाईँको पहाडमा अप्ठ्यारो हुन्छ
ए
भिरालो त यस्तो सम्ममा हुन्छ बरु, भिरालोमा अलि हुँदैन।
अँ अनि पानी सिँचाइ केबाट गर्नुहुन्छ त?
पानी सिँचाइ त पाइपको त आउँछ हेर्नु, पाइप हुन्छ।
पानी सिँचाइ राम्रो, बाह्रै मासे पानी हुन्छ? ए
त्यो एकदम सिजनिङ भइदिन्छ त्यसले त अलिअलि हल्का हेर्नु।
ए हजुर।
धेरै खेत जस्तो चाहिन्न, उसले उक्रो मात्र सँगै सारिदिने।
ए चिसो हुन्छ होइन?
चिसो हुन्छ, तपाईँ चिसो हराउन्न, गजब हुन्छ।
अँ राम्रो रहेछ त। के के लाउनु भएको तपाईँले अहिले?
हजुर, अहिले त तपाईँ टमाटर, गोबी, फुलकोपी, खोर्सानी।
अहिले के के लाउनु भएको तपाईँले? हजुर। ए ठिक छ ठिक छ।
हजुर,
विषादी प्रयोग गर्नुहुन्छ कि गाउँको मल हो?
गाउँकै मल हो धेरै जस्तो।
ए अलिअलि विषादी पनि प्रयोग गर्नुहुन्छ?
अलिअलि प्रयोग त्यो पकाउने फकाउनको लागि, त्यो फलाउनको लागि मात्रै हो मल।
हजुर। ए फाइनल गाइस अहिले चाहिँ हामी होलेरी बजारमा आइसक्यौँ।
हजुर हजुर
टक्क यिन सब रुकुम लेखिया त्यहाँ त।
हजुर, यहाँ राम्रो छ, भरे घन्टा
ए
भरे घन्टा राम्रो व्यापार अत्यन्त राम्रो छ क्या, व्यापार राम्रो छ।
व्यापार राम्रो छ यहाँ। तपाईँ त्यही तरकारी खेती गर्नुहुन्छ?
खेती गर्ने सर मलाई एक्लो खाने।
ए ल ल।
हजुर, त्यहाँ जानु त पऱ्यो मेडिकल पनि।
हजुर हामी त मेडिकलमा जाने। ल हस्। ल फाइनल गाइस अहिले हामी टक्क होलेरी बजारमा छौँ। देख्न सक्नुहुन्छ यहाँ एकदमै चिसो मौसम कस्तो वेदर एकछिनमा चेन्ज हुन्छ। सही हो। अब हामी यहाँदेखि लेफ्ट साइडतिर लाग्यो भने स्वर्गद्वारी मन्दिर जान्छ। तपाईँको यहाँ चाहिँ हल्का ग्यारेजमा मोबिल हाल्नुपर्ने अवस्था छ। वाइल्ड फोहोर भइसक्यो है। गाइस बाटो चाहिँ यस्तो छ, ए बाटै देखिन्न केही पनि। ए भगवान् के साह्रो बाटो, बाटै देखिरहेन गाइस, बिस्तारै हिँड्नुपर्छ। यहाँ त के हुस्सु लाएर केही पनि देखिन्न हो। लाइट बालेर हिँड्नु पर्ने भयो। राइट दामी गाइस, मौसम त एकदमै दामी छ, तर बाटो चाहिँ खासै देखिरहेन है। पछाडि रहन्छ उन्सेर लाउनु पऱ्यो यहाँ त।
हल्का विन्ड स्वेटर लाउनु पर्ने भयो गाइज। चिसो भयो, चिसो चिसो भयो, चिसो भयो गाइज, चिसो। केही देखिन्न गाइज बाटो त, तेरी ह्वास ठोक्किम लाग्यो अगाडि केहीमा। छेक्यो छेक्यो देउराली पाखा हुसुर कुहिरोले, जहाँ गए पनि हुँदिन कहिले। ओए मामफुली के हुन्छ बाइक। सही हो गाइज, एकदमै दामी भइरहेछ, तर हल्का लेन्स पुस्नु पर्यो। यस्तो छ बाटो, केही देखिन्न। अगाडि रामचरण दाइ र अगाडि एउटा के तिनको नामै कस्तो बिर्सिन्छु यार, लाइभ ड्राइभर गएको नि दुईजना। बाटो चाहिँ यस्तो छ तिरत। यो डाँडामा यस्तो हो क्या, डाँडामा किनभने हुस्सु तल र हुस्सु एकदम डाँडोमा ल्याएर हुन्छ। अब अगाडि गएपछि खासै हुस्सु नलाग्ला। अघिको बाटो यो बाटो हेर्न सक्नुहुन्छ गाइस, कति दामी छ यो बाटो, मस्तले पिच गरेको छ नि यो बाटो चाहिँ, मस्तले हेर्न सक्नुहुन्छ। चाहेसी हुँदो रहेछ नि, चाहनु परेको सुरुमा चाहिँ। बाटो चाहिँ एकदमै दर्दनाक छ गाइस, माथि ढुङ्गा खस्या ठाउँ ठाउँमा पुरा रुखसुख ढल्या छ, माथि ढुङ्गा खस्या, रिक्स एकदम छ क्या। झन् आज घाम लाग्यो भन्नु न, नत्र अर्जुन त बर्खा त लास्ट रिक्स छ नि त बाटो। कोही यस्तो यस्तो अगाडिबाट पुरै खस्या क्या पहिरोहरू ढुङ्गाहरू। अब माथि यति सानो ढुङ्गा खस्यो कति चोट लाग्ला भन्नु त, त्यति फोर्सले खस्या। बाटो एकदमै रिक्स छ गाइस, बाटो पिच भयो भने रिक्स त छ, फेरि बाटो पिच छ, भर्खरै खन्याएको ठाउँ हो नि त यो, त्यति सेट भएको छैन, रिक्स एकदमै छ क्या। यसरी खसिरहेको ढुङ्गा देख्न सक्नुहुन्छ, प्वाट एउटा ढुङ्गालाई कति चोट लाग्ला। गाह्रो छ गाइस, गाह्रो छ मार्केटिङ गर्न। अगाडि हेर्नु सक्नु कसरी खस्यो, यदि सपोज यस्तैलाई हिँड्नलाई यस्तै पहिरो खस्यो त्यो बचिन्छ त्यस्तोमा। गाइस देख्न सक्नुहुन्छ बाटोको रिक्स कस्तो छ रिक्स। ए भगवान्, माथि चट्टान खस्यो भने के होला फेरि। आया बा, माथि हेर्नु न यार, हेर्नु त, वा अरे बहिनी भ्वास भ्वास गयो भने त। यस्तो मान्छे बसिरह नि घर बनाएर, पहिरो वात्तै आयो भने त जान्छ सबै चिज। ल फाइनली गाइज, यात्राको क्रममा हामी चाहिँ ट्याक्क बाटोमा पनि एउटा झरना, दामी स्पेसल झरनामा आइपुगेका हौँ। नुहाउन लायकको रहेछ अड्डा, के नुहाइदिने हो दाइ? सही हो गाइज, यहाँ चाहिँ एउटा हाम्रो भाइ भेट्टे छन्। सही, यहाँ चाहिँ खाने पानी लास्ट हेर त कत्रो हेर पानी पनि। आया यो माथि गाउँमा जान्छ क्या त्यहाँबाट। सही हो यार, नुहाउने लायकको नि पानी त।
योभन्दा खतरनाक सिस्नेको छ, सिस्नेको
कहाँको त्यो अगाडि त्यो उहाँ त आउँछ नि बागमती त अलि यता यस्तो दुईवटा मसित भिडियो छ।
माथिदेखि।
योभन्दा अगाडि बर्खामा दाइ र म त्यहीँ थियौँ नि दाइ, बर्खामा टक्क लाएर। सही हो गाइज, कि नुहाउने हो? ल फाइनली गाइज, अहिले चाहिँ हामी टक्क लाएर होलेरी नै कुनै घरतिर आइसक्यौँ। देख्नुहुन्छ रोल्पाली मेडिको फार्मेसी खै कहाँ? ए thank you so much. दामी छ है घर, बाइकको हालत त ध्वस्त छ फेरि। यस्तो छ गाइज। टक्क लाएर अहिले चाहिँ हामी लिबाङ जाने हाइवेमा छौँ। अहिले चाहिँ बाटो बन्दैछ, बाटो चाहिँ देख्न सक्नुहुन्छ यस्तो छ। पछाडि त रामशरण तयार आउँदै हुनुहुन्छ। बाटो चाहिँ माडी खोलाको छेउछेउमै छ, माथि पहाड यस्तो। त्यही हो गाइस, अब चाहिँ हामी यहाँबाट चाहिँ सातदोबाटो ब्लग जान्छ होला। त्यही हो, अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला। यदि मेरो च्यानल कोही नआउँछ लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै आजको भ्लग यहीँ नै टुङ्ग्न चाहन्छु। सही हो गाइस।